स्वागत छ यहाँलाई नेपाल भाइब्समा।
ओके, नमस्ते। या
मैले यहाँको बारेमा त धेरै सुनेको छु, यहाँले आफैले आफैलाई चाहिँ परिचय छोटकरीमा दिनुहोस् न।
ओके, मेरो नाम विक्रम पुन हो। म सिङ्गापुरको लाउरेको छोरा हो। अनि म सिङ्गापुरमा केमिकल इन्जिनियर थियो। अनि युएसमा मैले बिजनेस पढेको थिएँ एन्टरप्रेनरमा। अनि नेपालमा चाहिँ 11 साल भइसक्यो मैले यो च्याउ खेती गरेको। बेसिकली धेरै चाहिँ मैले इन्डोर गरेको छु, इन्डोरमा, यस, इन्डोर फार्मिङ गरेको छु। अनि अब गर्ने चिज चाहिँ गरेको छु। या
जस्तै सिङ्गापुरमा यहाँ पहिला केमिकल इन्जिनियर गर्नुभयो, केमिकल इन्जिनियर, त्यसपछिबाट यहाँले अन्टरप्रेनरसिप चाहिँ युएसमा गर्नुभयो र फेरि नेपालमा र च्याउसँग जोडिनु भयो, यसलाई यहाँले कसरी लिङ्क गर्नुभयो?
हजुर, राइट। ओके, त्यही हो, लाइफमा के हुन्छ भनेपछि थिङ्स किप्स अन चेन्जिङ लाइफमा है। अब सिङ्गापुरको त्यो केमिकलमा भएपछि तेलको काम पनि काम गर्नु पाउँछ यताउता, because future secure गर्नु पऱ्यो। अनि त्यहाँदेखि अब फेरि आफ्नै बिजनेस चलाउने प्लान त थियो, सो बिजनेसमा लागेँ म, बिजनेस पढ्नु गएँ अमेरिकामा। बिजनेस तपाईँको म्यानेजमेन्ट, फाइनेन्स, मार्केटिङ होइन, त्यो एन्टरप्रेनरमा गरेको। त्यो पनि is a big risk, किनभने को पनि साहुहरूले त्यस्तो मान्छेलाई हायर गर्दैन क्या directly, because you are getting ready to open up your own company. So त्यो बेसिक गरेँ मैले। अनि नेपाल आएँ। नेपालमा मेरो समहाउ च्याउमा प्यासन इन्ट्रेस्ट छ, किनभने च्याउ चाहिँ मलाई खानु मिठो लाग्छ त्यो फर्स्टले। अनि that's how I got started. अनि यहाँ पनि मैले धेरै फाइदा देखेँ च्याउको नेपालमा चाहिँ।
च्याउको यहाँ सुरुको टेस्ट चाहिँ तपाईँले सिङ्गापुरकै लिनुभयो होला।
या अफकोर्स, या त्यहाँ त सिङ्गापुरमा यति भेराइटिजहरू च्याउ हुन्छ, मसरुम्सहरू हुन्छ नि, त्यहाँ कति चिज हुन्छ। अब नयाँ नयाँ चिज हो यताउता चाख्ने त चाखिहाल्यो त्यहाँ हुन्छ नि, त्यहाँदेखि त मिठो लाग्यो। अनि नम्बर वान चाहिँ मलाई मिठो लागेको फर्स्टमा सिटाके भन्ने है, त्यो चाहिँ साह्रै मिठो लाग्यो त्यो। त्यहाँदेखि यसो सोच्यो, त्यही कारण मैले फर्स्ट च्याउ सुरु गर्दा नि सिटाके सुरु गरेँ कि नेपालमा आउँदाखेरि। त्यही टेस्टले गरेर नै हो वान अफ the reason भनौँ न। अरूको चाहिँ यसको कमर्सियलमा नि धेरै लग्नु नि मिल्छ नि त्यो भनेर। अनि हाम्रो यो जनताले पनि च्याउमा नि धेरैले हुन्छ नि सिक्ने पनि जाने गर्छ, खाने पनि गएछ। यस, अरू मान्छे कोही कोहीले पोइजनस मसरुम पनि खाएछ, मरेको पनि छ। त्यस्तो नहोस् भनेर इभेन्चुली मान्छेले पनि सिक्ने पनि जाने क्या च्याउको विषयमा।
सो तपाईँले चाहिँ नेपाल आएपछि चाहिँ सिताके च्याउबाट सुरु गर्नुभयो।
यस,
अहिले चाहिँ कतिवटा भेराइटिजको, कुन कुन थरीको च्याउहरू चाहिँ यहाँले प्रोडक्सन गरिरहनु भएको छ?
ओके, अहिले विशेष सिटाके कन्ये च्याउ छ, which is oyster mushroom, अनि रातो च्याउ which is ग्यानोडर्मा, अनि बटन मसरुम, अनि कर्डिसेप्स मिलिटेरिस, त्यो यासगुम्बा खाछन् है। अनि इभेन्चुली डाउन the road मैले युएसदेखि भिन्दै भिन्दै बिउ पनि लिएको थियो, त्यो चाहिँ ट्रायल टेस्टिङ टाइम के, अब हुन्छ कि हुन्न भनेर हुन्छ नि। अनि किङ ओइस्टर भन्ने पनि छ, त्यो चाहिँ कन्या च्याउको राजा हो, त्यो पनि मिठो छ, त्यो चाहिँ जाडोमा हो। सो भिन्दै भिन्दै च्याउको चाहिँ भिन्दै भिन्दै छ। इभन कोरियन रेस्टुरेन्टहरूले त्यो इनोकी भन्ने त्यो लामोवाला च्याउ हुन्छ नि, त्यो तिनीहरू चलाउँछ, त्यो पनि सोधेछ मलाई, अरूले नै फलाउने गरेछ त्यो है, त्यो भनेर। त्यो पनि अरूले फलाएको र मेरो फलाउने matter is very very different छ त्यो भनेर। अनि यस नयाँ नयाँ च्याउको किसिम पछि नै आउँदै गरेको हुन्छ मेरो कम्पनीमा, त्यो नै हो। यो
सो तपाईँले यो आफ्नो च्याउको फार्म चाहिँ कहाँ छ?
च्याउको फार्म चाहिँ यो बसन्तधारा चोक हो, यही ठाउँ हो, यही घरमा हो, हुन्छ घरभित्रै गरेको छु मैले, इन्डोर गरेको छु त्यसरी। अनि इन्डोरमा धेरै फाइदा लाग्यो मलाई टनलमा भनेर क्या, त्यसरी दुइटामै घाटा पनि छ फाइदा पनि छ, त्यो पनि जोमा फाइदा धेरै छ त्योमा गर्नु पऱ्यो नि त, त्यसरी चाहिँ। या
के के चाहिँ च्यालेन्जेसहरू छ टनेलमा गर्दाखेरि?
ओके, टनलमा चाहिँ नम्बर वान चाहिँ तपाईँको फर्स्टली खस भयो। त्यो टनलको एउटा खसको I think त्यसलाई कति 50,000 to 70,000 rupees होला एउटा टनलमा। अफकोर्स बेसिक दिन तपाईँको बाँस र त्यो सिलपोलिन लाउँछ। अनि विशेष चाहिँ तपाईँको हुरी आएपछि चाहिँ त्यसलाई उडाउने डर हुन्छ, बलियो गरेन भनेपछि। अर्को चाहिँ तपाईँको गर्मीमा एकदम तात्तिन्छ त्यो टनल है। एन्ड अरू चाहिँ तपाईँको किराहरू जस्तै भुसुनाहरू, फ्लाइसहरू पनि त्यो पनि च्यालेन्जेस छ। त्यही कारण धेरै मान्छेले टनलमा गर्ने सिस्टममा धेरै केमिकल चलाउँछ, कारण त्यही हो, because त्यो भुसुना आएर। च्याउ भन्ने चाहिँ भुसुना आउँछै आउँछ, जस्तै फुल भनेपछि चाहिँ पुतली र माउरी आउने जस्तो क्या त्यसरी। सो त्यसलाई छुट्याउनु मिल्दैन। त्यही पनि इन्डोर गऱ्यो भने चाहिँ आउँछ र आउँछ, नआउने त्यो पनि लेस हुन्छ कि लेस, त्यो भनेको सरी।
सो तपाईँको जुन अहिले जति पनि च्याउ खेती गरिरहनु भएको छ त्यो चाहिँ कम्प्लिटली अर्ग्यानिक प्रोडक्सन गरिरहनु भएको छ।
या अर्ग्यानिक मैले गर्ने भन्छ मलाई मान्छेले पनि, अब तपाईँ त्यत्रो केमिकल परेको मान्छे किन तपाईँले केमिकल नचलाएको भन्छ। सो मेरो सिम्पल चिज चाहिँ के भन्छ, केमिकल परेर त थाहा भएर त नचलाएको। इफ सायद मैले केमिकल परेको थिएन भने सायद मैले पनि चलाउँथ्यो होला, त्यो पनि सकेसम्म नचलाउने के हुन्छ नि त्यो भनेर। अनि 20-30% किराले खायो भने नि खानु दिनु पऱ्यो हुन्छ नि, एज लङ एज अर्ग्यानिक। त्यो चाहिँ मेरो त्यो मोटो नै हो। अनि हाम्रो कम्पनीको मोटो क्वालिटी is best छ अनि अर्ग्यानिकली ग्रोन भनेको छ क्या। So that's the difference. Yeah, अनि माथि चाहिँ टेस्ट the difference भनेर लेखेको छु। So this three things are very important मेरो कम्पनीको लागि क्या। या
सो यो अर्ग्यानिक चाहिँ नै हो भनेर तपाईँले जति पनि यो मार्केटमा आफ्नो कस्टमरहरूलाई चाहिँ कुन हिसाबले चाहिँ विश्वस्त चाहिँ बनाइरहनु भएको छ?
ओके, फर्स्टली अर्ग्यानिक सर्टिफिकेट मसँग पनि छैन, धेरै मान्छेमा पनि छैन, किन हाम्रो नेपाल सरकारको यिनीहरूको एनालिसिस गर्ने पनि छैन है। सो के गर्ने अब भरोसा गर्नु पऱ्यो। भरोसामा चाहिँ के गर्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो। कम्पेयरमा के गर्नु पऱ्यो, अरूको केमिकलको र मेरो च्याउको हुन्छ नि, पहिला सुन्नु पऱ्यो अनि then चाख्नु पऱ्यो, then तिनीहरूलाई तुरुन्त थाहा हुन्छ। सो मेरो च्याउ चाहिँ सोफा हुन्छ नि, जङ्गलमा टिपेको च्याउ भन्छ सोफा सब धेरै कस्टमर्सले क्या। या सो बेसिकली it's organic नै हो, बट नेभरदलेस म आफै नै गएर हुन्छ नि के अरे हङकङ, सिङ्गापुर, युकेदेखि इभेन्चुली सर्टिफिकेट लिन्छु त्यो भनेर है। सो कस्टमर झन् धेरै भरोसा हुन्छ। बट हाम्रै देशको सरकारले गरिदियो भए राम्रो हुने थियो, बट अनफोर्चुनेटली त्यो अहिलेसम्म छैन। या
यसको लागि के प्रक्रिया अगाडि बढिसकेको छ सर्टिफिकेट लिनको लागि?
मेरो या अस्ति म त्यो Department of Food Technology and Quality कन्ट्रोलमा गएर कुरा थियो के के गर्नुपर्छ भनेर। फर्स्ट चाहिँ जिएमपी गर्नुपर्ने रहेछ, गभर्मेन्ट के अरे गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, त्यो चाहिँ विदेशदेखि लिनुपर्ने रहेछ। Then त्यो गरेपछि त्यो चाहिँ बल्ल सरकारको अफिसमा गएर त्यहाँदेखि बल्ल सरकारको साइन्टिस्टहरू आएर हेर्छ, then तिनीहरू सर्टिफिकेट दिने रहेछ। यो चाहिँ त्यो के अरे त्यो क्वालिटी कन्ट्रोलको लागि हो क्या, यो चाहिँ तपाईँको अर्ग्यानिक सर्टिफिकेट होइन फेरि, त्योमा चाहिँ भिन्दैको भिन्दै छ फेरि। या सो इभेन्चुली त्यो मैले गर्ने, लकडाउनले अलिक असर गरेछ, अनि त्यो इभेन्चुली गरिहाल्छु त्यो।
सो तपाईँले आफूले चाहिँ उत्पादन गरेको च्याउहरू चाहिँ यहाँको बजार चाहिँ कहाँ कहाँ छ? जस्तै अहिले नेपालमै मात्रै छ कि अथवा बाहिर पनि चाहिँ एक्सपोर्ट गरिरहनु भएको छ कि यहाँ नेपालमै छ भने तपाईँले अहिले कहाँ कहाँ चाहिँ कसरी दिइरहनु भएको छ?
ओके, नेपालमा चाहिँ Nepal itself is a very huge market firstly हुन्छ नि त्यहाँबाट। अब तपाईँको होलसेलमा दिने भए, सस्तो दिने भए तपाईँको कालीमाटी छ, बल्कु छ, त्योमा त्यो त होलसेल हो, त्यहाँदेखि पसल पसलमा जान्छ। आफूले गर्ने भए तपाईँले क्वालिटी छ भने फाइभ स्टार होटलदेखि ठमेलको रेस्टुरेन्ट होटलदेखि हुन्छ नि, इभन सुपर मार्केट्सदेखि है, सबमा आफूले सप्लाई गर्नु मिल्छ है। अब भन्नुभएको थियो नि प्राइस मात्रै होइन, क्वालिटीदेखि तपाईँको हुन्छ नि अब सर्भिसदेखि एभ्रिथिङ हुन्छ नि, कम्बाइनेसनले चाहिन्छ है त्यो। अनि त्यहाँदेखि मेन चिज चाहिँ कन्ज्युमरलाई सेटिस्फ्याक्सन चाहिन्छ क्या त्यो भनेर। अब मान्छे नै सेटिस्फाई भएन भनेपछि भएन है। अब अर्ग्यानिक पनि तपाईँलाई एउटा वान थिङ म के भन्नु चाहिँ, समटाइम्स अर्ग्यानिकमा अलिकति चोट लागेको किरा देख्यो भनेपछि घिलाग्ने होइन, इनफ्याक्ट झन् खुसी हुनु पऱ्यो क्या है। इफ सबै चिल्लो छ भनेपछि एकदम चाहिँ त्योमा टन्नै केमिकल हालेछ, so that's the big difference,
मार्केटमा तपाईँको Chemical हालेको त एकदमै एट्र्याक्टिभ पनि हुन्छ र त्यसले चाहिँ धेरै प्रोडक्सन पनि गर्नलाई सहयोग गराउँछ, तर हजुरको त अर्ग्यानिक हो जसको चाहिँ टेस्ट हेल्थ वाइज राम्रो भए पनि यसको प्रोडक्सन कम होला, जसले गर्दा चाहिँ प्राइसमा केही डिफ्रेन्स आउँछ हैन।
right? Yeah, right. प्राइस वाइजमा हामीले कम्पेयर गऱ्यो भनेपछि अब naturally organic will be little bit महँगो then तपाईँको केमिकल हालेको, बट हेल्थ कन्सियस मान्छेहरूले चाहिँ सकेसम्म हुन्छ अलिकति बढ्तै तिरेर अर्ग्यानिक लिन्छ क्या। सो इङ्ग्लिसमा भन्छ नि, what you C एकदम राम्रो गुड देख्यो भने नि हुन्छ नि, that's not necessary mean हुन्छ नि it's good for your health खानेको लागि यताउता क्या। So every consumers have their own choice भनौँ न। अब पैसा हुनेले त मिठो खाने हो, महँगो खाने हो हुन्छ नि, पैसा नहुनेले सस्तो खाने हो बेसिकली है त्यो भनेर। अनि एन्ड अफ the डेमा अर्ग्यानिक पनि कमर्सियल स्केल नै लग्नु मिल्छ, म्यास प्रड्युस गर्नु मिल्छ। अनि पछि धेरै कम्पेरिटर आयो भने चाहिँ त्यही अर्ग्यानिकको नि हुन्छ नि प्राइस पनि झार्नु मिल्छ है। इभेन्चुली धेरै मान्छेले मधेसले धेरै गरेर सरकारले पनि मद्दत गर्यो भए कम्पिटिसन धेरै भयो भनेपछि अर्ग्यानिकको प्रड्युस पनि कम कम हुनै जान्छ कि इभेन्चुली त्यो। अब केमिकलको चाहिँ तपाईँको के भन्नु अब त्यति केमिकल हाल्छ बेसिकली किरा मार्नेको लागि केमिकलको। अब चिल्लो राम्रो देख्यो भने नि हुन्छ नि अब तपाईँलाई उल्टै हुन्छ नि एक्युमुलेट हुन्छ कि त्यो chemical inside eventually down the road क्या जहिले पनि। हजुर
जस्तै अहिले मैले यहाँ तपाईँले यो यिनीहरू पनि राख्नु भएको छ, यो कुन हो के हो, यसको बारेमा के भनिदिनुहोस् न।
ए ओके राइट ओके। यो चाहिँ रातो च्याउ भन्छ, रेजी मसरुम भन्छ। यो चाहिँ तपाईँको मेन चाहिँ इन्ग्रिडियन्ट काठको भुसमा हो, अनि यसरी फल्छ यो। यो चाहिँ स्टिल ग्रोइङ, यो सेतो सेतो भएको चाहिँ न्यू ग्रोथ हो है। अनि तपाईँको यो चाहिँ फ्रेस है, मेबी 4-5 वटा डुलो गर्ने अनि त्यहाँदेखि उम्रिन्छ। अनि तपाईँले योमा चाहिँ चिया गरेर खाने, टी गरेर टाटो पानी बोइल गर्ने अनि यो टुक्रा टुक्रा हाल्ने, त्यसको खालर आउँछ। वान्स यो रातो भएर खालर आउँछ अनि त्यो खालर खाने हो क्या त्यो चाहिँ। या
कतिवटासम्म फल्छ यो एउटा सानो ट्याग, कति केजीको हो?
यो चाहिँ तपाईँको अलमोस्ट 1 to 1.5 kg होला मेरो विचारमा यो हुन्छ नि त्यो भनेर। अनि फल्यो भने अप्रोक्सिमेटली अराउन्ड 150 ग्राम्स फल्छ होला, किनभने यो मार्केटमा चाहिँ किलोको त फ्रेसलाई 10,000 छ, अर्को सस्तो होला, अब तिनीहरू केमिकल लागेको होला कि यिनीहरूको कस्ट अफ प्रोडक्सन सस्तो होला है, भिन्दैको भिन्दै छ नि त त्यो भनेर। सो अब तपाईँले कतिवटा फलाउने, 4वटा फलाउने कि 5वटा फलाउने कि 6वटा फलाउने, अब जति डुलो गऱ्यो नि हुन्छ त्यसरी उम्रिने हो है।
कि अर्को चाहिँ तपाईँलाई स्टेमवाला चाहिन्छ भनेपछि त्यो पनि गर्नु मिल्छ। यो चाहिँ यो टुप्पा काट्दिने क्या, अनि स्टेमवाला पनि हुन्छ है। स्टेम एकदम नेसेसरी त छैन, बट इच्छा छ भने नि गर्नु नि मिल्छ, it's not problem. So कस्टमरको choice.
So यो रातो च्याउको यसको बारेमा, यसको विशेषता किन खाने, यसको चाहिँ के के छ फाइदा यो खानाले चाहिँ?
ओके, मैले चाहिँ यहाँ फ्लायर्स कस्टमर्सहरू दिन्छु है, त्यो भनेर यसको त अब भन्यो भने यति धेरै फाइदा छ। अब केटीहरूलाई भने लेडिजहरूलाई चाहिँ के छ भने मेन चाहिँ एन्टी एजिङ र वेट लस छ त्योमा चाहिँ हुन्छ नि है। विशेष एन्टिअक्सिडेन्ट, ब्लड प्रेसरको लागि, cardiovascular, immune system, basically immune system हो, किडनी, लिभर, युरिक एसिडको लागि। अनि अफकोर्स मेनहरूको लागि भन्नु सेक्सुअल हेल्थ सपोर्ट छ, अनि या स्ट्रेसदेखि एन्टी क्यान्सरदेखि सबै चिज छ। अनि मैले के भन्छु भने चाहिँ कस्टमर्सहरूले नि आफूले नै अनलाइनमा पनि रिसर्च गर्नु पऱ्यो आफूले है, that's very very important. अनि प्रेग्नेन्ट आइमे र ब्लड क्लट पेसेन्ट्सहरूले सकेसम्म नखाऊ भन्छ क्या, त्यो चिल्ड्रन भनेर चाहिँ below the age of 18 maybe होइन, नखाऊ। मान्छेहरूले अरू औषधि खाइछ भने नि it's better to check with the doctors first हुन्छ, किनभने भिन्नै भिन्न औषधि पनि हुन्छ नि त्यो काउन्टरेक्ट हुनसक्छ भनेर क्या, त्यसले त्यसरी हुन्छ नि। सो मेरो सजेसन चाहिँ त्यही हो। फाइदा त धेरै छ, किनभने चाइनिजहरूले मोर देन 2000 इयर्स यो रातो च्याउ खाइछ, गेनोडर्मा खाइछ क्या for 2000 years. Yeah exactly.
त्यसै गरेर जस्तै यहाँ बट्टाहरूमा पनि यहाँले राख्नु भएको छ, यो चाहिँ के हो? यो च्याउ सुकाउनु भएको हो कि यसको चाहिँ कसरी छ कस, यसको फाइदाहरू अर्को कुन चाहिँ टाइप्सको हो?
Okay okay, कसो ओके, यो चाहिँ तपाईँले के देख्नुभएछ भने यो चाहिँ कर्डिसेप्स मिलिटरी छ। मैले पहिला भनेको थियो मेरो इन्टरभ्यूमा, अरू इन्टरभ्यूमा, यो यासागुम्बा खाजन भनौँ न त्यो। अनि यो चाहिँ तपाईँको धेरै किसिमको हुन्छ, खाजन खाजन भाइ यताउता होइन।
यार्सा गुम्बाको भाइ।
यो चाहिँ विदाउट the किरा, यो चाहिँ चामलमा उत्पादन गर्छ। अनि मैले यो फ्लायर्सहरूमा नि त्यो डिफ्रेन्सहरू देखाइदिएको छु, त्यसरी कसरी के के हो भनेर यसको हेल्थ बेनिफिट्स पनि देखाइदिएको छु। अनि यसको प्राइस वाइजमा चाहिँ तपाईँको यो चाहिँ 1 किलोको 5 to 7 lakh छ। मेरो रिसर्चमा चाहिँ मैले हेर्दाखेरि इन्डियामा चाहिँ 3.2 लाखदेखि 6.4 लाख छ है इन्डियामा, कारण रुपिसमा यति भनेर। अनि अफकोर्स केले प्राइस डिटर्मिन गर्छ भने तपाईँको मेन दुईवटा चिज चाहिँ यसमा के चेक गर्नुपर्छ, कर्डिसेपिन भन्ने छ अनि अर्को चाहिँ बेटा ग्लुकन। अनि यो यसकै धेरै कर्डिसेपिन 90 टाइम्स मोर छ then original यासागुम्बाको। अनि अर्को चाहिँ तपाईँको बेटा ग्लुकनको 25% मोर छ then यासागुम्बा बेटा ग्लुकन चाहिँ। अरू तपाईँको त्यो पोलिसेचराइड्सहरू भन्ने हुन्छ, अरू भिन्दै भिन्दै हुन्छ कि त्यो ल्याबमा चेक गर्छ कि त्यो। The higher the content is the more expensive it becomes. अब अमेरिकामा, कोरियामा, जापानमा सब ठाउँमा नि यो फलाइदिन्छ कर्डिसेप्स मिलिटरिस है त्यो भनेर है। अनि ग्रेडिङ सिस्टम हुन्छ तिनीहरूको है त्यो भनेर। सो प्राइस भ्याल्यु सस्तोवाला पनि पाउँछ भन्नाले चाहिँ सस्तोवाला नि हुन्छ नि, अब लो क्वालिटीको पनि पाउँछ त्यो भनेर। सो कस्टमर्सलाई के चाहिने उनीहरूको चोइस। या
जस्तै यहाँले बोल्दाखेरि चाहिँ धेरै चाहिँ साइन्स टर्मले गर्दाखेरि अलि नर्मल मान्छेले चाहिँ बुझ्न गाह्रो छ।
ओके
सबै साधारण मान्छेहरूले बुझ्ने तरिकाले भन्नुपर्दा फाइदाहरू चाहिँ के के छ यो? जस्तै यार्सा गुम्बाको कजन भन्नुभयो होइन, यार्सा गुम्बा जस्तै खालको भन्नुभयो, के के छ यसको फाइदा चाहिँ?
राइट
यो जुन एउटा चाहिँ 50 ग्राम्सको बट्टाको चाहिँ 3.5 लाख छ भनेपछि मेरो विचारमा यो यार्सा गुम्बा जत्तिकै नै एक्सपेन्सिभ पनि रहेछ होइन?
ओके
भनेपछि सरस्वती भन्नुपर्दाखेरि चाहिँ सामान्य भाषामा भन्नुपर्दा चाहिँ के के छ यसको फाइदा?
ओके, यसको फाइदा चाहिँ तपाईँको is very much similar to यो रातो च्याउको जस्तो छ, त्यो पनि रातो च्याउभन्दा अलिक धेरै बढ्ता छ यसको, किन च्याउको परिमाण सबभन्दा धेरै फाइदा नै कर्डिसेप्सको ग्रुपमा छ, सेकेन्ड चाहिँ तपाईँको रातो च्याउमा छ है। अब भेरी सिमिलर टु that हुन्छ नि, तपाईँको एन्टिअक्सिडेन्टदेखि ब्लड प्रेसरदेखि त्यही हो, kidney, liver support, uric acid सबै त्यो नै छ है त्यसको। अनि प्राइस वाइज चाहिँ तपाईँले भनेको अनुसारमा चाहिँ फ्रेस खायो भनेपछि वान डेमा अब 1 ग्राम मात्रै खाने हो। युएसमा हेऱ्यो भने अमेरिकामा 1 ग्राम फ्रेसलाई $2देखि $4 छ अमेरिकामा चाहिँ। तिनीहरूको ठुलो प्रोडक्सन हुन्छ त्यहाँ, सो कस्ट अफ लेबरदेखि एभ्रिथिङ हिसाब गरेपछि हुन्छ नि प्राइस पनि डाउन हुन्छ। अब हाम्रो देशमा त मेबी 3-4 वटालाई मात्रै फलाइछ सोफा, बिङ म चाहिँ फर्स्ट भयो नि त त्यो भनेर होइन, त्यो भनेर इभेन्चुली अरूले पनि फलाउँछ, the more कम्पेरिटर्स आउने गरेको हुन्छ, प्राइस पनि बिस्तारै झर्ने गरेको हुन्छ त्यो भनेर। त्यो पनि एभ्रीबडीको चाहिँ अब भिन्दै कम्पनीको भिन्दै सिक्रेट हुन्छ, सिक्रेट त भन्दै भनेन। अनि यसको पनि तपाईँले के टेक नोट गर्नुपर्छ भने चाहिँ यसको त्यो बिउ पनि भिन्दै भिन्दै जातको हुन्छ कि बिउ, जस्तो तपाईँले इन्डियाको लिने कि थाइल्यान्डको लिने कि कोरियाको लिने कि जापानको कि अमेरिकाको लिने कि भिन्दैको भिन्दै रिजल्ट दिन्छ त्योमा। अनि त्यसले पनि डाइरेक्टली अफेक्ट गर्छ प्राइसिङमा नि है त्यो भनेर हजुर। अनि सुकेको चाहिँ यो महँगो लाग्छ, त्यो पनि सुकेको हिसाब गर्दाखेरि 0.05 ग्राम मात्रै खाने हो क्या ड्राई चाहिँ, त्यो is very very little हो नि त त्यो त। सो यो चाहिँ तपाईँको अलमोस्ट 1 इयरको लागि थर्छ होला यो त, टु टेल you हुन्छ त्यो भने अब 50 ग्रामको हिसाब गरे भयो क्या रफली। या
केही समय चाहिँ यहाँले च्याउ सम्बन्धी पनि अध्ययन गर्नुभयो कि यो यही नै फलाउने, जस्तै अहिले नर्मली मार्केटमा पाउने भनेको सिताके च्याउ, कन्या च्याउ लगायत अरू अरू चाहिँ सस्तो, मिठो, राम्रो खालको च्याउहरू उत्पादन भइरहेछ। जस्तै यो अलिकति एक्सपेन्सिभ, अर्ग्यानिक, यो सबै कन्सेप्ट तपाईँको एक पछाडि कसरी आयो?
ए यसो छ, यो चाहिँ एकदम बिग च्यालेन्ज थियो। अनि मान्छेले यासा गुम्बाको धेरै धेरै कुरा गर्यो हुन्छ नि। अब त्यहाँनिर यसको बारेमा मैले बुझेँ यताउता है, अनि धेरै मान्छेसँग कुरा भएको थियो, मिटिङ पनि भएको थियो मेरो यताउता। सो लास्टमा त्यो कुरा गर्दा गर्दा पनि त्यो टक पनि ब्रेकडाउन भयो, मिलेर गर्नु मिलेन, कोलाबोरेसन गर्नु मिलेन। सो यो चाहिँ मेरो लागि बिग च्यालेन्ज आयो क्या, एकदम बिग च्यालेन्ज। यो नेपालमा कसले पनि गरेको छैन। So I want be the first भनेर त्यसरी हुन्छ नि। सो बिग च्यालेन्ज चाहिँ मैले गरेँ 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 हुन्छ, एक्सपेरिमेन्ट धेरै गरेँ। सो अप्रोक्सिमेटली अराउन्ड 8 महिनामा मैले हुन्छ नि यति धेरै एक्सपेरिमेन्ट गरेँ, then फलाइदियो क्या। सो finally त्यो अकम्प्लिस गर्नु त्यो च्यालेन्जलाई चाहिँ मैले चाहिँ, सो मैले फर्स्ट भएँ त यो फलाउँदै थिएँ भनेर। अब चाहिँ तपाईँको धेरै धेरै गर्ने इच्छा गरेर हुन्छ नि, अब क्यापिटल पनि चाहिन्छ, यो पनि त्यो गर्नुपर्छ भनेर अब त्यो लाइनमा म हिँड्ने गरेको छु भनौँ न। या त्यो
यहाँले यसको लागि बिउ बिजन, यसको लागि र मेटेरियल्स के के चाहिन्छ, त्यो कसरी कहाँबाट व्यवस्था गर्नुभएको छ?
ओके, मैले यो यसको बिउ चाहिँ टिस्यु कल्चर चाहिँ अमेरिकादेखि ल्याएको फर्स्टली है। सेकेन्डली यसको चामलको चाहिँ ब्राउन राइस चलाउँछ, ब्राउन राइस र व्हाइट राइस पनि चल्छ चल्छ, त्यो पनि उनीहरूको न्युट्रिसन कन्टेन्ट भिन्नै हुन्छ। अनि यो चामल अफकोर्स जहाँ पनि पाउँछ है, बट सुन्दा सहिलो सुन्छ, बट मेन इम्पोर्टेन्ट चाहिँ ल्याबमा प्रोडक्सनमा त्यो चाहिँ साह्रो पार हो क्या त्यो भनेर। अनि यसको कन्टामिनेसन पनि हाई छ, बट मैले भन्न चाहिँ नगर भनेको होइन, इच्छा छ भने गर्नुहोस्, ट्रायल गर्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस् है, इभेन्चुली तपाईँले सक्सेस हिट गर्नु सक्छ है त्यो भनेर। अनि but it's a big challenge भनौँ न, धेरै च्यालेन्ज छ यसको चाहिँ। या
जस्तै यो तपाईँको यो जुन प्रोडक्सन, यो जुन च्याउहरू चाहिँ मार्केटमा कहाँ कहाँ अहिले जसरी तत्कालै अहिले रिसेन्टली चाहिँ कसरी चाहिँ यहाँले सेल गरिरहनु भएको छ, कसरी बिक्री वितरण गरिरहनु भएको छ?
हजुर। ओके, फर इक्जाम्पल तपाईँको यो रातो च्याउको चाहिँ हामीसँग यो टी ब्याग छ है, tea bag and it's very simple हुन्छ नि। त्यो एउटा टी ब्याग चाहिँ तपाईँको 2 कप बन्छ। अनि 2 कपमा चाहिँ तपाईँको हुन्छ नि मजाले आराम, तर एक दिनमा 1 कप मात्रै खाने हो खासमा चाहिँ, 2 कप हुन्छ त्यो। अनि टी ब्याग कन्भिनियन्स हो खासमा। अनि यो बिसाइड्स यो चाहिँ हामीसँग यो डब्बाहरू छ है, स्मल मिडियम लार्ज छ त्यसरी। यो चाहिँ ठुलोमा अल्टरनेटिभ तपाईँको ड्राई पनि छ, हामीसँग ड्राईवाला पनि राखेको छु त्यो भनेर। चाहियो भने फ्रेस पनि छ। अर्को चाहियो भने चाहिँ नि यसको बक्स पनि छ, त्यो हुन्छ नि तपाईँले पानी मात्रै हाल्ने, उयो उयो रातो रातो फर्स्टमा उयो रातो त्यो है या।
यो हो? ओके।
अनि यही हो यो फर्स्ट टाइम इन नेपाल रातो चिया। अनि यही भित्र हुन्छ। अनि तपाईँले के गर्नुपर्छ भने पानी मात्रै स्प्रे गर्ने दिनका दिन, अनि लगभग 2 हप्तामा यो रातो चिया उम्रिन सुरु हुन्छ। अनि तपाईँले फ्रेस आफूले टिपेर हुन्छ नि, आफूले त्यो बोइल गरेर चिया खानु मिल्छ,
सो यो बट्टाभित्र चाहिँ यो च्याउको प्याकेट हुन्छ।
प्याकेट हुन्छ हजुर।
सो हामीले चाहिँ लाँदाखेरि यो च्याउ, यो प्याकेट चाहिँ यहाँ कति दिन भइसकेको हुन्छ?
यहाँ चाहिँ तपाईँको हामीले यो सबै यो ढुइँसी भन्छ नि, त्यो च्याउको बिउले सबै खाइसिदिएर सेतो भइसिदियो, सेतो भएर बक्समा राख्ने हो। अनि हामीले पनि त्यहाँ यस रातो स्टिकर लगाइदिन्छ क्या त्यहाँ, अनि त्यहाँ चाहिँ डुलो पनि हामीले गरेको हुन्छ क्या। अनि घरमा पाउने बित्तिकै स्टिकर निकाल्ने, अनि त्यो डुलो भइसक्यो त्यो पानी मात्रै स्प्रे गर्ने क्या, त्यति हो क्या। अनि डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन, बेसिक रुममा राख्नुहुन्छ। अनि अक्सिजन त्यत्तिकै आएको हुन्छ, अनि त्यहाँनिर आफै उम्रिन सुरु हुन्छ, विदिन 1 विकमा उम्रिन सुरु हुन्छ, राइट।
यो चाहिँ कहाँ पाउँछ यो चाहिँ बट्टा अनुसार?
ओके, अहिले चाहिँ मैले अनलाइनमा राखेको छु त्यो है त्यो भनेर। अनि त्यो अर्ग्यानिक मार्केट ली शेर्पा भन्नेमा राखेको छ, त्यो पनि अहिले ली शेर्पा बन्द भएछ है त्यो भनेर। अनि इभेन्चुली सुपर मार्केट्सहरूमा भाटभटेनी, बिग मार्ट र त्यो के भन्छ सेल्स वेमा पनि इभेन्चुली राख्ने प्लान गरेको छु। Let's see अब यो लकडाउनले गर्दा यस्तो सिचुएसन छ है, जति ठाउँमा राख्यो जति एक्सेसिबल हुन्छ क्या कन्ज्युमर्सहरूलाई, कस्टमर्सहरूलाई भनौँ न, त्यसरी त्यो।
जस्तै यो एउटा च्याउ खाने बेला जुन हुने समय हुन्छ, खाने बेलाको टाइमिङ हुन्छ, जेरो समयदेखि त्यो खाने बेलासम्म हुनको लागि त्यो कति समय लिन्छ
समय भन्नाले चाहिँ टाइम,
कम्प्लिट? जस्तै यो तपाईँहरूले पूर्ण रूपमा यो तयारी खाने बेलासम्म तयारी अवस्था हुन्छ नि, जुन च्याउ टिप्ने बेलासम्मको त्यो समय कति कति 1 महिना 2 महिना कति लाग्छ?
ए भन्ना चाहिँ यो रेडी टु हार्भेस्ट भनेको त्यो वान्स पानी हाल्ने सुरु गर्छ विदिन 2 विक्समा यो ठुलो भइहाल्छ, 2 to maximum 3 weeks भनौँ न त्यो ट्रीमा।
हो।
अनि यो सबै रातो भयो, यो टिप्ने टाइम भइहाल्छ त्यो है। अनि त्यो तपाईँले टिपेर सुकाइनी हुन्छ कि फ्रिजमा राखिनी हुन्छ कि तुरुन्तै तपाईँ चिया खाइनी हुन्छ कि फ्लाक्समा राखिनी हुन्छ। अनि यो तपाईँको लगभग 2 चोटि फल्छ यो चाहिँ है। एन्ड then लास्टमा चाहिँ सिधै सिधै चाहिँ फल्ने यो चाहिँ मल हुन्छ, अर्ग्यानिक मल हुन्छ कि फेरि प्लास्टिकमा या त्यो।
भन्नुहोस् न, त्यसो भए नेपालमा आएर चाहिँ तपाईँले च्याउ सम्बन्धी काम गर्नुभएको 11 वर्ष भयो।
राइट।
भनेपछि यो 11 वर्षको अनुभव कस्तो रह्यो?
ओके, मैले देखेको चाहिँ एभ्रिथिङ लाइफमा च्यालेन्ज छ है। त्यो भनेर नेपालमा झन् धेरै च्यालेन्जेस छ है। त्यो भनेर अब्सट्याकल्स त धेरै हुन्छ, जे चिजमा नि हुन्छ नि। अब त्यो अब्सट्याकल ओभरकम गर्ने कि गिभ अप गर्ने त? अब भिन्दै मान्छेको भिन्दै इच्छा हुन्छ। मैले त सबै चिज ओभरकम गरेको छु है। So far so good भएछ 11 इयर्सको लागि। अब म बिग स्केलमा जान लागेको छु, कमर्सियल स्केलमा है। त्यो भनेर एन्ड त्यही हो, हुन्छ नि, जति आफूले मिहिनेत गर्छ त्यसको फल फलेपछि मिठो हुन्छ भन्ने छ नि त्यो। अनि त्यहीमा हिँडेछु म चाहिँ त्यो। या,
जस्तै तपाईँसँग यो कम्पनी हेर्ने, यो सम्पूर्ण काम गर्नुको लागि यो चाहिँ तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको पार्टनर्स हुनुहुन्छ कि फ्यामिली जोइन छ कि यसमा कसरी म्यानेज गरिरहनु भएको छ यो सबै चिजको लागि चाहिँ?
ओके, यो कम्पनीको चाहिँ सिङ्गल ओनर चाहिँ मै भयो हुन्छ नि। अनि मसँग स्टाफ्सहरू छ, तिनीहरूले भिन्दै भिन्दै हेर्छ है। भेरी सुन यो लकडाउन एभ्रिथिङ राम्रो भयो भए मैले अलमोस्ट 40-50 वटा मान्छेलाई रोजगारी दिने प्लान गरेको छु है। किनभने अब त्यो चाहिँ बिग स्केलमा जानेको लागि क्या, त्यो भनेर अब यो कहिले हुन्छ मलाई चाहिँ थाहा छैन, भन्नु सक्दैन अहिलेको सिचुएसनमा। अब हेर्ने जाउँ त्यो है त्यो।
अहिले तपाईँको जुन यो मार्केट चाहिँ तपाईँको काठमाडौँभरि छ कि त्योभन्दा बाहिर पनि गएको छ?
यस, अहिले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ काठमाडौँको लागि हो, किनभने कन्ज्युमर्सहरू काठमाडौँमा धेरै छ। अनि सेकेन्ड बिगेस्ट सिटी चाहिँ पोखरा भइहाल्यो, त्यो पनि इभेन्चुअल सप्लाई नै गर्ने हो हुन्छ नि। त्यसरी इभेन्चुअल डाउन रोड सबै जिल्लामा पनि पठाउने इच्छा त छ है, बट हेर्ने जाउँ कसो हुन्छ के हुन्छ, we never know होइन। त्यो भनेर किन कम्पनी ग्रो गर्नेको लागि त्यही गर्नुपर्छ है। कन्ज्युमर्सले कस्टमर्सले कति चाहिन्छ इभेन्चुअली त्यो फलाएर त दिनु त पऱ्यो तिनीहरूलाई होइन। त्यो भनेर then buying from विदेशको भन्दा त्यो केमिकल हालेको भन्दा हुन्छ नि, यहीँ हाम्रै देशमा अर्ग्यानिक प्योर पाउँछ भनेपछि एट अ चिपर कस्ट पाउँछ भनेपछि किन अरू केमिकल हालेको औषधि खानु पऱ्यो? Why not आयुर्वेदिक तरिकाले, नेचुरल तरिकाले हुन्छ नि अल this product नखाएको त भनेर त्यही खाएको राम्रो हो भनेको क्या सर्ट फर्ममा। Yeah,
जस्तै मैले एउटा बट्टा अर्को पनि देखिरहेको छु, अघिको चाहिँ यहाँले त्यो चिया खानको लागि रातो चिया हो, यसमा फेरि अर्को फ्रेस कुन चिया हो यो?
right, okay, yeah,
सिताके होइन, oyster च्याउ।
oyster, right.
यो के हो यो? यसमा पनि के पाउँछ भन्नुहोस् न।
ओके, यो चाहिँ oyster mushroom हो। यो चाहिँ फर्स्ट टाइम इन नेपाल नै हो। बेसिकली यो oyster mushroom चाहिँ तपाईँले काटेर हुन्छ नि पानी मात्रै हाल्ने हो। अनि यो कन्या च्याउ चाहिँ तपाईँको आँखाको अगाडि नै उम्रिने हो। यो चाहिँ मेन चाहिँ तपाईँको काठको भुसमा गरेको, काठको भुसमा चाहिँ है। त्यो भनेर अरूले चाहिँ तपाईँको कालीमाटीदेखि अरूले टनल गर्नेमा धेरैले पराल र बिउ मात्रै हाल्छ क्या। मेरोमा चाहिँ काठको भुस अनि अरू युनिक प्रोडक्ट्सहरू हाल्छु भनौँ न। सो यसको टेस्ट एकदम मिठो छ क्या त्यो भनेर।
नेपालीमा कुन च्याउ भन्छ यसलाई? सिताके होइन?
कन्या च्याउ भन्छ, कन्या च्याउ भन्छ।
ए अँ या कन्या च्याउ।
अनि यसको बनाउने तरिका नै एकदम भिन्दै छ। अरूले चाहिँ तपाईँको पेस्चराइजेसन गर्छ, मैले स्टेरिलाइजेसन गर्छु क्या है। अनि यो चाहिँ अर्ग्यानिक तरिकाले गर्यो, अरूको चाहिँ केमिकल हुन्छ है। अनि यसको सबभन्दा डिफ्रेन्स चाहिँ यसको टेस्ट नै हुन्छ नि, जङ्गलमा फलेको च्याउ त्यस्तै टेस्ट छ क्या कन्या च्याउको। अरूको केमिकल आएको चाहिँ म फर्मलिङको टेस्ट आउँछ क्या केमिकलको, त्यो भनेर। अनि त्यही हो लोकल कम्पेरिजन हुन्छ नि त्यो भनेर। हजुर, यो सो यो चाहिँ is easy grow kit हो, पानी मात्रै हाल्ने हो अनि त्यहाँदेखि उम्रिन्छ, तिनचोटि उम्रिन्छ यो चाहिँ। लास्टमा चाहिँ तपाईँको यो मल हुन्छ है, अर्ग्यानिक मल हुन्छ यो चाहिँ। या एक्ज्याक्टली।
एकचोटि उम्रेर खाने बेलामा यो जस्तै कति जति वेट चाहिँ कति जतिको हुन्छ एक छाकमा कति?
यसको फर्स्टमा यहाँ मैले के लेख्दैछु भने अप्रोक्सिमेटली तपाईँको ग्यारेन्टी नै भनेको छु हुन्छ अबाउट 1 kg harvest भनेको छ। त्यो चाहिँ तिनचोटि फलेपछि अब फर्स्टमा सबभन्दा धेरै फल्छ, then सेकेन्डमा हुन्छ अलिक कम, अलिक कम हुन्छ, किनभने तिनीहरूलाई रेस्ट पिरियड पनि चाहिन्छ, न्युट्रियन्ट्स पनि एक्सट्र्याक्ट गर्नु पऱ्यो तिनीहरूले है। फर्स्टमा तपाईँको उम्रेपछि अब भिन्दै मान्छेको भिन्दै रिजल्ट आउँछ, किनभने यो त लिभिङ थिङ हो नि त। यो त अप्रोक्सिमेटली तपाईँको अराउन्ड 150 to 300 grams निस्किन्छ होला फ्रेस फर्स्टमा। अब कोहीले धेरै पानी पनि हाल्छ हुन्छ नि, त्यो वेट पनि बढी हुन्छ, कोहीलेको चाहिँ अलिक पानी कम हालेर त्यो वे गर्छ। सो भिन्दैको भन्छ नि, ए भिन्दै हो क्या त्यो भनेर। सेकेन्डमा नि त्यस्तो अलिक कम आउँछ त्यसमा। थर्डमा चाहिँ अप्रोक्स 600 ग्राम पनि निस्किन सक्छ, 1.5 kg पनि निस्किन सक्छ। यो लिभिङ थिङ हो, सो 100% भन्नु सक्न, त्यो पनि एभरेज चाहिँ तपाईँको अबाउट 1 kg निस्किन्छ average. So that's the thing.
So यो चाहिँ सुपर मार्केटमा तपाईँले यस्तै गरी बिउ चाहिँ राख्नुहुन्छ अनि यो चाहिँ कस्टमरहरूले चाहिँ त्यहाँबाट किनेर घरमा स्प्रे पानी राखेर अनि उमारेर खान सक्यो फ्रेस fresh च्याउ।
Yeah, yes, yeah, exactly, it's very easy thing, yeah. त्यो भनेर
सो लाउरेको छोराको फ्यामिलीको सपना, प्यारेन्ट्सको सपना अर्कै थियो होला, तपाईँ आफ्नै सपनातिर लाग्नुभयो। यो दुईटाको जुन एउटा ट्रान्जिसन पोइन्ट भनौँ न, कस्तो थियो?
यसो छ, लाउरेको छोरा भए लाउरे नै हुनुपर्छ भन्ने छैन, फुटबलरको छोरा फुटबलर नै हुनुपर्छ भन्ने छैन, एक्टरको छोरा एक्टर नै हुनुपर्छ भन्ने छैन। एभ्रिथिङ नयाँ जेनेरेसन नयाँ नयाँ चिज निस्किने हो दुनियाँमा होइन त्यो भनेर। सो आफ्नै चोइस हो। अनि भिन्दै मान्छेको हुन्छ नि है, नानीहरू हुर्किँदाखेरि ठुलो अडल्ट हुन्छ भिन्दै स्ट्रेङ्थ्स एन्ड विकनेसेस हुन्छै हुन्छ जसको पनि। अनि यिनीहरूले आफूले आफूले डिस्कभर गर्नु पऱ्यो क्या।
स्कुल सिस्टमले चाहिँ बेसिक मात्रै सिकाउने क्या, school is just one part of life. Doctor पढेको त खोइ त सक्सेसै हुन्छ भन्ने छ, डक्टर नै सबभन्दा स्मार्टेस्ट भन्ने छ, बुढो बुढोहरू पनि बुढाबुढीहरू पनि सबभन्दा देशै चलाउनु पर्छ भन्ने छ। There are young people who are smart, there are young people हुन्छ नि who are very के भन्छ रिच पनि तिनीहरू है, मेहनत गरेर कमाएको नि छ होइन त्यो भनेर। सो अब लाउरेको छोरा भएर पनि अब लकिली फर मी मेरो आमा बाउले त मलाई गर्ने चित्त जे पनि गर्नु त दियो हुन्छ नि। अब भनौँ न अब ट्रस्ट एन्ड रेस्पेक्ट त दिनु पऱ्यो नि इन रिटर्न प्यारेन्ट्सहरूलाई नि, फ्रिडम पाएको बेलामा त होइन र। सो एन्ड अफ the डेमा हुन्छ नि आफूले युवाहरूले कि जो मान्छेले जे पनि गरेपछि बुझ्नु पऱ्यो क्या होइन, लाउरे नै हुनुपर्छ भन्ने छैन। इनफ्याक्ट है अहिलेको जमानामा पनि लाउरे किन लाउरे हुने भन्ने क्वेसन आउँछ क्या। हाम्रै देश आफूले आफूले कडा गर्नु सक्नु पऱ्यो नि, हाम्रै आर्मी कडा गर्नु पऱ्यो नि, सरकारले पनि ठिकठाक गर्नु पऱ्यो नि, पोलिटिक्सदेखि इकोनोमीदेखि त मेन चिज त। त्यो गरेपछि कुन मान्छे विदेशमा नोकर त्यस्तै काम गर्छ त? आफ्नो देशमा के अरे जनतालाई त्यो नोकरी दियो भने त हुन्छ नि धेरैको इच्छा पनि हुन्न कि विदेश जाने, त्यसरी काम गर्ने, लेबर गरेर गर्ने त्यसरी क्या। किन यही देशमा यति नेचुरल रिसोर्सेस छ, यति अपर्च्युनिटी छ, त्यही पनि हाम्रै सरकारले ठिकठाक गर्ने मान्छेहरूले नै गरेको छैन, के गर्ने त? सिम्प्लिफाइड भर्जनमा भन्दाखेरि आमा बाउ नै गतिलो भएन भने चान्सेस चाहिँ छोराछोरी नै गतिलो हुँदैन। सिमिलरली हाम्रो देशको त्यो रुलिङ पार्टीहरू हुन्छ नि, गभर्मेन्ट पनि गतिलो छैन भने कहाँ अरू तल पनि गतिलो हुन्छ त भन्ने that's the thing. Yeah
so अन्तमा केही त्यस्तो मेसेज छ नेपाली युवाहरूलाई अथवा समग्र नेपालीलाई केही त्यस्तो छ भने यहाँले राख्न सक्नुहुन्छ?
ओके, मैले चाहिँ के भन्छु नि, एभ्रीबडीको भिन्दैको भिन्दै इन्ट्रेस्ट हुन्छ, प्यासन हुन्छ। कृषिमै गर्नुपर्छ भन्ने छैन, कोही कोही कम्प्युटरमा हुन्छ, कोही कोही एक्टिङमा, कोही कोही स्पोर्ट्समा हुन्छ, भिन्दैको भिन्दै हुन्छ। बट सिन्स मेरो पनि कृषिको ब्याकग्राउन्ड हो भने चाहिँ मैले कृषिमा चाहिँ के भन्छु नि, कृषिमा धेरै पैसा छ है, त्यही पनि सकेसम्म साइन्स एन्ड टेक्नोलोजी चलाउनु पऱ्यो, अनि सकेसम्म अल सिजन अल इयर राउन्ड फलाउन सक्नु पऱ्यो। मार्केट त जहाँ पनि छ, मार्केट त अब हेर्नैपर्छ, आफूले खोज्नु पऱ्यो है। इभेन्चुली कम्पिटिसन पनि आउँछ, कम्पिटिसन नआइज भन्नु त मिल्दैन, आउँछै आउँछ पनि। अनि कम्पिटिसन पोजिटिभ तर नयाँ प्रोडक्टहरू निकाल्नु पऱ्यो क्या, बाई प्रोडक्ट्स भन्छ नि इङ्ग्लिसमा त्यो भनेर। सो युवाहरूले चाहिँ अब युवा भनौँ कि अरू अरू जो मिडल एज म्यान कि हुन्छ तिनीहरूले नि हुन्छ नि, सिम्पली पुट KFC भन्छ नि, केन्टकी फ्राइड चिकन अमेरिकाको, त्यो बुढोले पनि सुसाइड गर्ने भने गरेन, अनि त्यहाँदेखि KFC निकाल्यो for example at the old age. भन्दा चाहिँ एज is भनौँ न is a one of the factor मात्रै हो, but there are many many things in life हुन्छ नि होइन। भिन्नै मान्छेको टाइम दिमाग पनि भिन्नै टाइममा हुन्छ, कोही छिटो ढल्ने हुन्छ, कोही ढिलो हुन्छ है, भिन्नैको भिन्नै टाइमिङ हो। बेसिकली म चाहिँ त्यो भन्छु। सो विदेशमा जाने छ भने जानुहोस्, आफ्नो इच्छा हो, त्यो पनि गएर आयो भने नि बुद्धि लिएर आउनु, के त के गर्नुहोस् हुन्छ त्यो भनेर। यहाँ अपर्च्युनिटी धेरै छ मैले देखेको अनुसारमा चाहिँ है, त्यही हो। या
जस्तै तपाईँले यत्रो फलाएर अर्ग्यानिक चाहिँ नेपालमा नेपालको नेपालीहरूले खाओस् अथवा नेपालबाट उत्पादन भएको चाहिँ अर्ग्यानिक च्याउ अरू ठाउँमा पनि देशले पनि कन्ज्युम गरोस् भन्ने सोच छ, त्यो बाहेक तपाईँले यसरी नै अरूलाई पनि सिकाउने भन्ने त्यस्तो कुनै योजना छ?
राइट। ओके, यो क्वेसन मलाई धेरै मान्छेले सोध्नुभयो हुन्छ नि, अनि अफकोर्स सर्टन थिङ्समा चाहिँ मैले क्लासहरू दिनु मिल्दैन किन कम्पनीको सिक्रेट हुन्छ, त्यही पनि मैले कन्या च्याउको चाहिँ क्लास दिन्छु। अनि यो कन्या च्याउ चाहिँ अरूले पनि क्लासहरू दिन्छ थ्योरी प्र्याक्टिकल, त्यही पनि सायद तिनीहरूको टेक्निक भिन्दै छ, मेरो चाहिँ अलिक महँगो छ है, त्यो कारणले किन त्यो पनि अर्ग्यानिक तरिकाले हो। अनि मेरोमा चाहिँ 90% सिक्छ, 100% ग्यारेन्टी नै हो, फलाउँछै फलाउँछ भनेर क्या। अनि कोही कोही मान्छेले मलाई फोन गरेर सोध्छ तराईमा नि फल्छ गर्मीमा भन्छ क्या, मैले भने तराई दाराई हिमालमा यो कन्या च्याउ ओइस्टर मसरुम जहाँ पनि फलाउन सक्छ, टेक्निकहरू चलाउनु पर्छ क्या त्यो भनेर हुन्छ नि त्यो भनेर। अनि त्यो गरेपछि एभ्रिवेयर is possible. अनि आफूले आफ्नै मार्केट हेर्नु पर्छ आफ्नो एरियामा। सो कन्या च्याउको क्लास चाहिँ अभाइलेबल छ।
कहिले लकडाउन पछि?
या एक्ज्याक्टली, लकडाउन सिधै सिधै कोही कोही मान्छेले फोन त गर्ने सुरु भइसकेको छ मलाई हुन्छ त्यो भनेर। कोही कोहीले पोखरादेखि चितवनदेखि नेपालगञ्जको कोही कोहीले पहिला प्रिभियसली क्लास पनि मसँग ल्याइसिदियो, they are satisfied छ हुन्छ नि है। इभेन्चुली अरू अरू नै आउँछ है, त्यो भनेर क्लास लिन आउँछ, किनभने भिन्नै मान्छेको भिन्नै क्लासमा भिन्नै तरिका हुन्छ सिकाउने, मेरो चाहिँ आफ्नै तरिका छ हुन्छ नि त्यो भनेर। अनि मेरो नलेज त धेरै छ, अनि it's very very different भनौँ न, त्यो विदेशको तरिका र नेपालको तरिका मिसाएर कम्बाइन गरेर हुन्छ आफ्नै युनिक आइडिया निकालेको मैले त्यो हजुर त्यो भनेर।
यसको लागि चाहिँ कहीँ कतै इन्स्टिच्युट छ तपाईँको अथवा यहीँ जुन फार्मिङ गरेकै ठाउँमा?
या मैले यहीँ अफिसमै यहीँ गर्छु किनभने it's easier हुन्छ नि त्यो भनेर। अनि बिफोर that यिनीहरूले त्यो बुक र पेन लिएर आउनुपर्छ, अनि क्वेसन्सहरू के के छ भने एभ्रिथिङ नोट गर्नु पऱ्यो। सो त्योमा चाहिँ हुन्छ नि, and they can ask me any question पनि सोधिनुहुन्छ, जे पनि सोधिनुहुन्छ रिलेटेड टु ओइस्टर मसरुममा है त्यो भनेर। अनि प्रोज एन्ड कन्स पनि भन्छु म, टनलको पनि अनि इन्डोरको पनि भन्छु, किराको बारेमा पनि भन्छु, अर्ग्यानिक केमिकल पनि भन्छु हुन्छ त्यो भनेर। सो अनि अरूले नभन्ने चिज मैले सबै भनिदिन्छु ओइस्टर मसरुम क्लासमा है। सो बेसिकली लाइक से 100% सिक्छ है, अनि ग्यारेन्टी पनि छ है। अनि उनीहरूले मजाले फलाएर पनि हुन्छ नि है, त्यो मार्केटमा पनि पठाउन सक्छ आफ्नो एरियामा।
Thank you so much.
Right, sure.